रतोमाई जेसिज वर्ष 2025 को जेसिज सप्ताह कार्यक्रम यही कार्तिक 22 गते शनिबारबाट सुरु भएको छ। यसै अन्तर्गत रतोमाई नगरपालिका वार्ड नम्बर 6 मा अवस्थित सौटा बहुमुखी क्याम्पसको सभा हलमा विद्यार्थीसँग जेसिज आज कार्तिक 26 गते बुधबार कार्यक्रम सम्पन्न भएको छ। वर्तमान अध्यक्ष खेमराज खड्काको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा जेसिज के हो त र यसले के गर्छ भन्ने जस्ता जिज्ञासाहरूलाई जेसिज व्यक्तित्वहरूले सरल रूपमा प्रस्टाउनु भएको थियो। शासन व्यक्तिको होइन विधिको हुनुपर्छ भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै 18 देखि 40 वर्ष भित्रका युवाहरूको व्यक्तित्व, नेतृत्व र उद्यमशीलता विकास गर्ने अन्तर्राष्ट्रिय संस्था जेसिज हो। जेसिसले व्यक्तित्व, ब्यवसायिक, सामाजिक र अन्तर्राष्ट्रिय विकास गर्नमा धेरै नै सघाउने जेसिसको मुख्य उद्देश्य हो। विविध शासन, मानवताको सेवा, विश्वबन्धुत्वको भावनालाई आत्मसात गर्दै समाजमा रहेका युवाहरूलाई सङ्गठित गरी नेतृत्वदायी भूमिका निर्वाह गर्ने संस्थाको रूपमा जेसिज परिचित छ। यो प्रत्यक्ष रूपमा सामाजिक विकासप्रति समर्पित संस्था होइन, तर यो संस्थाको केन्द्रबिन्दु व्यक्ति अथवा मानिस हो। सामान्य अवस्थामा जन्मिएको कोही पनि सक्षम वा असक्षम हुँदैन। प्रत्येक मानिसभित्र प्रतिभा हुन्छ र उक्त प्रतिभालाई प्रस्फुटन गराउन उपयुक्त वातावरण तथा अवसरको आवश्यकता पर्दछ। त्यसैले जेसिसले आफ्ना सदस्यहरूलाई उपयुक्त अवसरहरू उपलब्ध गराएर उनीहरूमा प्रतिभालाई प्रस्फुटन गराई तिनीहरूको व्यक्तिगतको विकास गरी नेतृत्व दिने सक्षम बनाई एक असल नागरिक बनाउने गर्दछ। यी यस्ता कुराहरूबाट सम्पन्न र मार्गदर्शक हुँदै आएको यो जेसिसको कार्यक्रम कार्तिक 22 गते शनिबारदेखि सुरु भएर 28 गते भव्य कार्यक्रमहरूको बीच समापन हुनेछ।
सक्नु भएको छ। 18 वर्ष पुरा भएर 40 वर्ष नकटेको जोसुकै युवा व्यक्तित्वहरू हाम्रो यो जेसिज पङ्क्तिमा वा नेतृत्व र व्यक्तित्व विकास गर्ने एउटा लाइब्रेरीको एउटा प्लेटफर्ममा तपाईँहरू विश्वविद्यालय नै हो भनिन्छ यसलाई, र यो विश्वविद्यालयको एउटा रतोमाई शाखाबाट तपाईँहरू प्रवेश गर्न चाहनुहुन्छ, तपाईँलाई स्वागत गर्न चाहन्छु। यदि तपाईँहरू प्रवेश गर्न चाहनुहुन्छ भने के एउटा रतोमाई जेसिसको नाममा एक जोरदार ताली बज्दैन? ल धन्यवाद। र हरेक सेसनलाई एकदम इन्टरटेनमेन्ट तरिकाले चाहन्छौँ। तपाईँलाई अन्तिममा मैले एउटा गेमिङ गरेको छु। यहाँ त्यो गेमिङमा तपाईँहरूले मैले कुनै पनि क्वेसनहरू तपाईँलाई गरेँ भने त्यसको मात्रै 20% कति?
जेसिआई नेपाल भन्छौँ हामी, नेपाल जेसिस पनि भन्छौँ। 1964मा डाक्टर बेगबहादुर थापाले चाहिँ यसको पहिलो मेन शाखा जुन छ हाम्रो काठमाडौँ थापाथलीमा उहाँले इस्टाब्लिस गर्नुभएको र हालसम्म 184वटा र चार गरेर 188वटा चाहिँ शाखा छन् पुरै नेपालभरि।
विद्यार्थी भनेको भोलिको भविष्यको कर्णधार पनि हो। त्यसो हुनाले विद्यार्थीहरूलाई सामाजिक सेवा कसरी गर्न सकिन्छ, सफल नेतृत्व कसरी गर्न सकिन्छ, त्यसका उपायहरू के के हुने रहेछन्, स्किल कसरी डेभलप गर्न सकिन्छ भन्ने कुरा जुन रतोमाई जेसी लगायत परिवारले यहाँहरूलाई प्रदान गर्नुभएको छ, यहाँहरूलाई अत्यन्तै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि सम्भव भएछ भने फेरि पनि यस्ता कार्यक्रमहरू यहाँहरूले उपलब्ध गराइदिनु हुनेछ र हाम्रा विद्यार्थीहरूको सिप कलालाई अझ धेरै उजागर गरिदिनु हुनेछ। यहाँहरू आज विद्यार्थी मात्रै होइन, भोलिको जेसी पनि हो, प्रेसिडेन्ट पनि हो। त्यस कारणले गर्दाखेरि यहाँहरूले सिक्ने मौका जुन पाउनुभयो, जुन रतोमाई जेसिसले जुन आयोजना गरेर यहाँहरूलाई दिनुभएको छ, यो अत्यन्त गौरवको कुरा छ। आगामी दिनहरूमा पनि हामी अपेक्षारत छौँ। र म अलिकति सौठा बहुमुखी क्याम्पसको बारेमा यहाँहरूलाई अलिकति भन्न चाहन्छु। यो हाम्रो क्याम्पसमा अहिले पनि 171 जना विद्यार्थीहरू अध्ययन गरिरहनु भएको छ। हुनसक्छ विद्यार्थीहरू धेरै पेसा व्यवसायमा लागेको हुनाले नियमित विद्यार्थीको पठन पाठनका सङ्ख्या चाहिँ केही कम देखिएको छ। यहाँहरूलाई मैले अलिकति विज्ञापन पनि गरेँ। अहिले बिबिएस र बिएडमा हामीले बिबिएसमा चाहिँ अहिले भर्ना लिएका छैनौँ र बिबिएस बिएडमा चाहिँ अहिले भर्ना खुलिरहेको छ। यहाँहरूका दाजु दिदीहरू अझै पनि कोही भर्ना गर्न बाँकी हुनुहुन्छ भने यहाँहरूलाई मैले विज्ञापन गरेँ। चाँडै नै यो महिना अथवा मङ्सिर 15 गतेसम्ममा भर्ना भइदिन पनि म यहाँहरूलाई अनुरोध गर्दछु र आजको यो कार्यक्रम सफलताको शुभकामना दिँदै मेरा विचारहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
2025 का कार्यकारिणी उपाध्यक्षज्यू र यस रतोमाई जेसिसले जुन रतोमाई सप्ताह कार्यक्रम सञ्चालन गरिरहेछ, जसको मूल संयोजकको रूपमा उहाँले कार्य गरिरहनु भएको छ। र आजका प्रशिक्षक त्रय आदरणीय व्यक्तित्वहरू, जसले जुन रूपमा आज हजुरहरू ढोकाबाट प्रवेश गर्दै हुनुहुन्थ्यो त्योभन्दा केही फरक तरिकाले यो ढोकाबाट बाहिरिँदै हुनुहुन्छ, केही लिएर जानुभएको छ भन्ने कुरा मैले पूर्ण विश्वास लिएको छु। साथै यो क्याम्पस जसले आज यो सहजीकरण गरिदिनु भएको छ उहाँलाई पनि विशेष धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय हिन्द।
फोटो खिचेर बिदा हुनुपर्छ। सबैजना तल भेला हौँ।
फेरि बाई बाई, फेरि बाई बाई।